अनि हाम्रा मानिसहरूले पनि नभई नहुने खाँचोहरू पुरा गर्नलाई असल कामहरूमा लागिरहन सिकुन् कि तिनीहरू निष्फल नहोस्।
सिकुन असल कामहरूमा लागिरहनुमा सिक्ने भने यहाँ ध्यान दिने बन्यो, तयार रहने बन्यो, अनि सिक्ने बन्यो कि। त्यसले गर्दाखेरि असल कुरामा होइन यहाँ चाहिँ भन्यो होइन है। हामीले पहिलो थेसलोनिकी 5:21 पढ्यो। सबै कुरो जाने जुन कुरा असल छ त्यसमा बलियो गरी समाति राख, बलियो गरी समाति राख। किन बलियो गरी समात्नु पर्यो? शैतान छ नि त, फेरि विरोधी शैतान छ नि त। उसले चारैतिर बाइबलमा हेऱ्यो भने पुरानो नियममा इजरायलको चारैतिरबाट शत्रुले घेरेको थियो भनेर लेखेको छ कि। त्यसले गर्दा आज यो सालको हाम्रो पत्रिका पनि भन्छ 91:4 पदमा है, माथि पनि 3 पदमा, तल पनि सबै हेऱ्यो भने, बाइबल पुरा हेऱ्यो भने त के छ भने अस्ति भने जस्तै परमेश्वरको शत्रु, प्रभु मसीहको शत्रु, इजरायलको शत्रु, राजाको शत्रु, हाम्रो शत्रु अनि मेरो शत्रु, त्यही लेखेको छ कि। तर हामीले के छ भने चारैतिरबाट शत्रुले घेरेको हुन्छ आत्मिक रूपमा के, अनदेखी शत्रु अनदेखी छ नि त है। त्यो त खोजेर हिँड्छ होइन। पहिलो पत्रुस 5:7 पदमा होइन, पढ्नुहोस् त।
सचेत रह, जागा रह, किनकि तिमीहरूको विरोधी शैतान
तिमीहरूको विरोधी शैतान गर्जने सिंह झैँ
गर्जने सिंह झैँ कसलाई निलौँ भनी खोज्दै चारैतिर घुमिहिँड्छ।
खोज्दै चारैतिर घुमी हिँड्छ, कसलाई भेट्टाउँ अनि निल्ने क्या, चपाउने कुरै चाहिँ छैन है। है त्यसले गर्दाखेरि है हामीले चाहिँ है हामीले पक्रिराख्ने कुरामा हामीले हेरौँ है। अब एउटा पद हेर्छु अनि त्यसपछि हामी बचाउने र अरू हामी पछि हेर्छौँ, प्रार्थना गर्नुहोस् है। एउटा कुरा हामी हेर्छौँ, अति आवश्यक कुरा, प्रकाश 2 अध्यायको यहाँ चाहिँ है केलाई पक्रिराख भनेको छ त है। 2 अध्यायको 13 पद पढ्नुहोस् त।
तिम्रा कामहरू र शैतानको सिंहासन जहाँ छ त्यहाँ तिमी बस्छौ भनी म जान्दछु। अनि तिमीले मेरो नाम बलियो गरी पक्रेका छौ अनि एन्टिपास मेरो विश्वासयोग्य साक्षी भएका दिनहरूमा पनि मेरो विश्वास इन्कार गरेका छैनौ।
त्यति मात्रै। तिमीले मेरो नाम बलियो गरी पक्रिराखेका छौ। मेरो नाम, परमेश्वरको नाम बलियो गरी है। त्यसले गर्दाखेरि है यो नामको सम्बन्धमा हेऱ्यो भने भजन सङ्ग्रह 8मा आउनुहोस् 1 पदमा। त्यसले गर्दाखेरि
हे परमप्रभु, हाम्रा प्रभु, सारा पृथ्वीभरि
हाम्रा प्रभु सारा पृथ्वीभरि
तपाईँको नाम कति उत्तम छ।
तपाईँको नाम कति के उत्तम रहेछ है, तपाईँको नाम उत्तम सारा पृथ्वीभरि। बिना नामको त कोही पनि छैन नि त होइन। हरेक चिजको नाम चाहिँ छ, तर ती सबै नाममा होइन है उत्तम के रहेछ परमेश्वरको नाम चाहिँ है। त्यसले गर्दाखेरि हितोपदेश 18 अध्यायको मा पढ्नुहोस् त, नामको सङ्गमा केही कुराहरू हामी हेर्छौँ, हामी कुरा हेर्न सक्छौँ है। परमेश्वरको नाम है। हितोपदेश 18 अध्यायको 10 पद पढ्नुहोस् त।
परमप्रभुको नाम बलियो धरहरा हो।
बलियो धरहरा हो,
धर्मीजन त्यसभित्र दगुरेर जान्छ र सुरक्षित रहन्छ।
जान्छ सुरक्षित रहन्छ। त्यसले प्रभुको नाम चाहिँ यहाँ हेर्दाखेरि के छ भने पवित्र नाम, महान नाम, भाइयोग्य नाम, बच्चा हेरेको टाइम लाग्छ है, अनि श्रद्धेय नाम लेखेको चाहिँ छ कि। त्यसले गर्दाखेरि उहाँको नामको चाहिँ के गर्ने है, भजन सङ्ग्रह 9 आउनुहोस्। धेरै चिज छ, हामी एउटा कुरा मात्रै हामी हेर्छौँ। त्यसले गर्दाखेरि है 9 अध्यायमा आउनुहोस्, 2 पद पढ्नुहोस् त।
म तपाईँमा आनन्दित
आनन्दित हुनेछु,
र रमाउनेछु। हे परमप्रधान, म तपाईँको नामको स्तुति गाउनेछु।
स्तुति गाउनेछु। प्रभु नामको स्तुति गाउने, त्यसले भन्छ हेऱ्यो भने होइन, धेरै चिज छ है, स्तुति गाउनेछु है। 140 अध्यायमा आउनुहोस् त, भजन सङ्ग्रहको 13 पद पढ्नुहोस् त।
निश्चय धर्मी जनहरूले तपाईँको नामलाई धन्यवाद चढाउनेछन्।
धन्यवाद चढाउने छन्।
सिधा चालकाहरूले तपाईँको उपस्थितिमा बास गर्नेछन्।
उपस्थितिमा बास गर्नेछन् सिधा चालकाहरू है। यहाँ प्रभुको नामलाई धन्यवाद चढाउने है। त्यसले गर्दा उहाँको नामको है, त्यो आज हामीद्वारा चाहिँ के छ, प्रभुको नाम चाहिँ होइन है, अरूमा प्रभुको पवित्र नाम, महान नाम, भाइयोग्य नाम, श्रद्धेय नाम है, हामीद्वारा चाहिँ है अरूले है निन्दा गर्ने कुरा हामी हुनु हुँदैन है। त्यसले गर्दाखेरि चाहिँ उहाँको नामलाई के के गर्ने त्यो हामी त्यतापट्टि जाँदैन है। धेरै कुरा चाहिँ छ, छुट्टै विषय चाहिँ छ त्यो। तर एउटा कुरा हामीले स्तुति चाहिँ गर्ने अनि अर्को धन्यवाद चढाउने है। अरू हामी अहिले हेर्दैन है। आउनुहोस्, प्रार्थना गर्नु, पछि हामी हेर्छौँ फेरि त्यही पद पढ्नुहोस्। त्यसले गर्दाखेरि आज कोही नयाँ चाहिँ छ भने अघि भने झैँ कैदी चाहिँ हो, कैदी अवस्थामा छ अहिलेसम्म, शैतानको कैदमा चाहिँ छ। अब ऊ चाहिँ के हो, शैतानको कैदबाट अब परमेश्वरतिर आउने कुरा चाहिँ हो। त्यसलाई सोधपुछ गर्नुहोस्, खोज्नुहोस् अझै पनि है। सेवा सकिसकेपछि आउनुहोस्, अझै सुन्नुहोस् है, अझै बुझ्नुहोस्। प्रकाश 1:11 पद पढ्नुहोस् अनि यूहन्ना 3:16 पढ्नुहोस्, हामी वचनलाई यहीँ राख्छौँ।
हेर, म चाँडै आउँछु। तिमीसँग जे छ त्यसलाई बलियो गरी पक्रिराख
जे छ बलियो गरी पक्रिराख।
र तिम्रो मुकुट कसैले लैजान नपाओस्।
हेर म चाँडै आउँछु होइन। अहिले हामीलाई थाहा छ संसारको जति घटनाले प्रभुको आगमनलाई नजिक आउँछ त्यसलाई चाहिँ देखाउँछ, यहाँ भन्नु चाहिँ पर्दैन। दोस्रोमा तिमीसँग जे छ त्यसलाई बलियो गरी पक्रिराख होइन, अनन्त जीवनलाई पक्रिराख्ने, धार्मिकतालाई पक्रिराख्ने, इमान्दारलाई चाहिँ पक्रिराख्ने, शिक्षालाई चाहिँ पक्रिराख्ने, अनन्त जीवनलाई चाहिँ पक्रिराख्ने, असल कुराहरूलाई चाहिँ पक्रिराख्ने, प्रभुको नामलाई पक्रिराख्ने है। त्यसले गर्दाखेरि प्रभुले सहायता गरेको छोटो परिचय विचार प्रभुले आशिष दियोस्।
मलाई भरन प्रभुलाई प्रार्थना गरौँ।